दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालको पार्टीको प्रतिवेदनले सत्तारूढ दल गठबन्धनमा हलचल पैदा गरिदिएको छ। ढकालले पार्टीको राजनीतिक अवस्थाको समीक्षा गर्न भन्दै गत जेठ 6 गतेदेखि समीक्षा यात्रा सुरु गरी 38 जिल्ला पुगेको समीक्षा प्रतिवेदन बुधबार गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुझाएका थिए। सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाउनु अघि सञ्चार माध्यममा प्रतिवेदनका अन्तर्वस्तुहरू सार्वजनिक भएको भन्दै सभापति रवि लामिछानेले असन्तुष्टि जनाएपछि त्यसको असर सत्तारूढ दल गठबन्धनमा समेत पुग्न पुगेको छ। ढकाललाई पार्टीमा कारबाही गर्ने तयारी स्वरूप छलफल भएका छन् भनेर बिहिबार बिहान नै चर्चा चलेपछि दिउँसोसम्म एकाएक राजनीतिक गरमाएर प्रधानमन्त्री सहित सत्तारूढ दलका शीर्ष नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र नेताहरूसँग एक्ला एक्लै र समूहगत छलफल गरेका छन्। सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले बिहिबार रासपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई बालुवाटारमा छलफलका लागि बोलाएका थिए। रवि लामिछाने सहित नेता डाक्टर स्वर्णिम वाग्ले पनि उक्त छलफलमा सहभागी थिए भने यति बेला सत्तारूढ दल गठबन्धनमा हलचल पैदा भएको हो। दर्शक पनि यतै यसैबीच लामिछाने बीच डाक्टर स्वर्णिम वाग्ले पनि उक्त छलफलमा सहभागी थिए, किन थिए त भनेर यति बेला सबैले चासोका साथ हेरिरहेका छन्। सोही छलफलमा सत्ता साझेदार दल ठूलो दलका अध्यक्ष केपी शर्मा ओली पनि पुगेका बालुवाटार स्रोतले बताएको छ। उनीहरूबीच पनि पार्टीको आन्तरिक कलहले सत्ता गठबन्धनमा पर्न सक्ने असरबारे छलफल भएको बुझिएको छ। यस्तै सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रासपा महामन्त्री ढकाललाई नै भेटेका छन्। राजनीतिमा चतुर खेलाडी मानिने पौडेलले बिहिबार दिउँसो बानेश्वर स्थित एभरेस्ट होटलमा ढकाललाई भेटेर प्रतिवेदनका अन्तर्वस्तु र निम्तिएका समस्याबारे बुझेको स्रोतले जानकारी दिएका छन्। उनको प्रतिवेदनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक धारणा सार्वजनिक गरेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भने फरक फरक अभिव्यक्तिमा उभिएका छन्। सांसद शिशिर खनालले महामन्त्रीको प्रतिवेदनलाई गम्भीरतापूर्वक अध्ययन गर्ने बताएका छन् भने सांसद मनिष झाले उनलाई कारबाही नहुने दावी गरेका छन्। रासपाका एक नेताले पार्टीको आधिकारिक धारणा नआउँदै सञ्चार माध्यममा दिएका प्रतिक्रियाले पनि आफूहरूलाई अप्ठ्यारो परेको बताएका थिए। यता कारबाहीको लागि तयार नभएको दावी गर्दै उनले छलफलकै चरणमा रहेको जिकिर गरेका थिए। उनले देश संसारसँग भने पार्टीभित्र मात्रै नभई सत्तारूढ दलहरूसँग सामान्य छलफल भएको भन्ने मैले पनि सुनेको छु। उक्त छलफलमा सहभागी नभएको कारण मलाई धेरै जानकारी छैन, तर प्रधानमन्त्रीज्यूले पार्टी सभापतिलाई छलफलको लागि बोलाउनु भएको भन्ने मैले सुनेको हो। रासपा बुधबार साँझ मात्रै महामन्त्री मुकुल ढकालले उपप्रधान एवं गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले पार्टीको अवस्था निराशजनक रहेको भन्दै प्रतिवेदन बुझाए पनि दिउँसोदेखि नै सञ्चार माध्यममा प्रतिवेदन आएका कुराहरू बाहिर आएका थिए। सभापति रवि लामिछानेसँग दूरी बढिरहेका बेला प्रतिवेदन पार्टीमा नबुझाई त्यसका विषय वस्तु सार्वजनिक गरेको भन्दै एउटा पार्टी पङ्क्ति उनलाई तत्कालै जिम्मेवारीबाट हटाउनु पर्ने लगिमा लागेको बुझिएको छ। समीक्षा यात्रा नाम दिएको उक्त अभियानका क्रममा 38 जिल्लाका 2079 जनासँग दोहोरो अन्तर्क्रिया समेत भएको बताइएको छ। सभापति लामिछानेको कार्यशैली र उनीमाथि लागेका आरोपका कारण पार्टीको विश्वासभन्दा पनि विश्वस्तरभन्दा पनि खुम्चिने अवस्था बढ्दै गएको प्रतिवेदनमा उल्लेख भएको बताइएको छ। दर्शक महानुभावहरू, सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै ढकालले आफूले गर्दै नगरेको कामको समेत जिम्मेवारी लिनु परेको भन्दै उनलाई आरोप लगाएका छन्। दर्शक पनि यस लडाइँबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालको पार्टी अर्थात् नेकपा यसमा पनि यति बेला निकै ठुलो फाटो देखिएको छ। 10औं राष्ट्रिय महाधिवेशन 2 दिन बाँकी रहँदा नेकपा एकीकृत समाजवादी पार्टीले पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने निर्णय पनि गरेको छ। केन्द्रीय कार्यालय आलोकनगरमा बिहिबार बसेको सचिवालय बैठकले केन्द्रीय कमिटिको आकार 279 बनाउने निर्णय गरेको छ। गत माघ दोस्रो साता सम्पन्न केन्द्रीय परिषद बैठकले केन्द्रीय कमिटिको आधार 179मा सीमित गर्नुपर्ने निर्णय गरेको थियो। तर सचिवालय बैठकले केन्द्रीय कमिटी र पदाधिकारीको संख्या थप्ने निर्णय गरेको हो।
बैठकबाट सम्मानित नेता र वरिष्ठ उपाध्यक्ष पद राख्ने अनि आवश्यकताको आधारमा वरिष्ठ नेता थप्न सक्ने निर्णय भएको छ। यसको अर्थ फेरि पनि एकीकृत समाजवादी पार्टीमा जम्बो पदाधिकारी र केन्द्रीय कमिटी बन्ने भएको छ, जबकि चुस्त कमिटी निर्माण गरिनुपर्ने आवाज पार्टीभित्रै उठेपछि पदाधिकारी र केन्द्रीय सदस्य घटाउने बारे लामै छलफल चलेको थियो। तर पार्टीभित्र भएको छलफलको आशय विपरीत पदाधिकारी र केन्द्रीय कमिटीको आकार बढाउने निर्णय गरिनुमा नेताहरूको स्वार्थले काम गरेको देखिएको छ। महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेका बेला पदाधिकारी र केन्द्रीय कमिटीको संख्या बढाउनु भनेको पार्टीभित्र सर्वसम्मत नेतृत्व चयनको वातावरण कमजोर बन्दै जानु हो, एक नेताले भनेका छन्। नयाँ नेतृत्व चयनबारे पार्टीभित्र दुई लाइन सङ्घर्ष बलियो हुँदै गएकाले पदाधिकारी र केन्द्रीय सदस्य बनाउनु परेको उनी बताउँछन्। अहिलेका पदाधिकारी र नेताहरूमध्ये धेरैलाई आफ्नै समूहमा व्यवस्थापन गर्न धेरै पद चाहिएको छ। ती नेताले भने दुवै समूहको स्वार्थ मिलेको कमिटीको आकार बढाउने निर्णयमा नेताहरू सहमत हुनुभएको बताइएको छ। घटनाक्रम र गतिविधिले पनि नेतृत्व लिने होडकै कारण अन्तिम समयमा पदाधिकारी र केन्द्रीय कमिटीको आकार बढाउने निर्णय भएको पुष्टि भएको जानकारी प्राप्त भएका छ। दर्शकबिन, 5 दशक पुराना प्रतिस्पर्धी झलनाथ खनालको चुनौती माधव कुमार नेपालका निमित्त अपेक्षित नै थियो। सम्मानित नेता झलनाथ खनालले अडान लिएपछि मध्यम असारमै महाधिवेशन गर्न तयार हुनुले सम्भावित चुनौतीबारे नेपाल जानकार नै भएको पुष्टि गरिएको छ। यति बेला माधव कुमार नेपाल भर्सेज नेकपा एकीकृत समाजवादी पार्टीमा घनश्याम भूषाल देखिएका छन्। दर्शकबिन, यसैबीच यता महामन्त्रीको प्रतिवेदनमा छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महामन्त्री मुकुल ढकालले तयार पारेको समीक्षा प्रतिवेदनमाथि छलफल गर्न 19 असारमा केन्द्रीय समितिको बैठक बोलाएको हो। पार्टी कार्यालय चमतीमा बस्ने बैठकको एजेन्डामा महामन्त्रीको समीक्षा प्रतिवेदनमाथि छलफल र विविध गरी दुईवटा राखिएको छ। महामन्त्री ढकालले देशव्यापी भ्रमण गरेर तयार पारेको समीक्षा प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाएका थिए। उनले पार्टीमा विभिन्न समस्या देखिएको भन्दै बेलैमा उपचार नगरी 2084 सालको चुनावमा राष्ट्रिय पार्टी बन्न पनि नसकिने निष्कर्ष निकालेका छन्। यो सँगै निकै ठूलो हलचल पैदा भएको छ। दर्शकबिन, यता एसईको नतिजा प्रकाशनपछि शिक्षा क्षेत्रमा सुधारको बहस चुलिएको छ। विद्यार्थी फेल हुनुको मुख्य कारण के हो भनेर यति बेला सबैले चासोको साथ यसलाई हेरेका छन्। माध्यमिक शिक्षा परिषदले 2080 सालमा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गरेको छ। यस वर्ष कुल 4,64,785 जना परीक्षा सहभागी भएका भए तापनि 47.87% मात्रै उत्तीर्ण भएका छन्। एसईई परीक्षामा सहभागी भएका मध्ये 52.13% विद्यार्थी अनुत्तीर्ण हुनाले शिक्षा नीति प्रणाली र शिक्षकहरूको योग्यता र दक्षतामाथि नै प्रश्न उठाइएको छ। एसईको कमजोर नतिजाका विषयमा रिपोर्टर्स क्लब नेपालले सरकारवालासँग कार्यक्रम गरेको थियो। रिपोर्टर्स क्लबका सभापति ऋषि धमलाले राज्यले रणनीति योजना बनाएर शिक्षामा सुधार गर्न आवश्यक रहेको बताएका थिए। उनले शिक्षा क्षेत्रमा सुधार नआएसम्म विकास र समृद्ध सम्भव नरहेको बताएका हुन्। राज्यले रणनीतिक योजना बनाएर शिक्षकहरूलाई शिक्षालाई सुधार्नु पर्दछ। शिक्षा नै देशको विकासको लागि मूल नीति हो। शिक्षा क्षेत्रमा सुधार गर्न नसकेसम्म विकास र समृद्धि असम्भव छ, उनले भने। साथै राज्यले संवैधानिक व्यवस्था बमोजिम माध्यमिक शिक्षा निशुल्क गर्नुपर्ने उनले बताएका छन्। उनले निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूमा पनि राज्यले माध्यमिक तहको शिक्षा निशुल्क बनाउनु पर्ने बताएका हुन्। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विष्णुप्रसाद पोखरेलले 2070 सालमा भर्ना भएको 10-11 लाख विद्यार्थीमध्ये 80 सालमा 4.5 लाखले परीक्षा दिएर 47% पास हुनुलाई देशको शिक्षा राम्रो छ भन्न नसक्ने बताएका छन्। सरकारले सामुदायिक विद्यालयमा शिक्षा सिकाइ प्रक्रियामा लगानी नै नगरेको उनको आरोप रहेको छ। सरकारले भौतिक संरचनातिर मात्रै ध्यान दिएको भन्दै उनले शिक्षाको पेसागत वृद्धि विकास र तालिमतर्फ ध्यान दिन आग्रह गरेका छन्। शिक्षाको गुणस्तर सुधारका लागि प्रक्रियामा लगानी गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच डाक्टर नन्दबहादुर सिंहले राजनीतिक दलहरूले विद्यालय र विश्वविद्यालयलाई भर्ती केन्द्र बनाउने कार्य जारी रहेसम्म शिक्षा क्षेत्रमा सुधार नहुने बताएका छन्। यता डाक्टर सिंहले नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले साहस गरेर राष्ट्रिय सहमति गरेर विद्यालय र विश्वविद्यालयभित्र सङ्गठन बनाउने कुराको अन्त्य गर्नुपर्ने बताएका छन्। दर्शकबिन, यता डाक्टर सुरेन्द्र केसीले शिक्षामा 20% र स्वास्थ्यमा 7% बजेट विनियोजन हुनुपर्ने भन्ने विश्वव्यापी नियम रहेको समेत बताएका छन्। नेपालीले शिक्षातर्फ अहिलेसम्म सबैभन्दा बढी 17% रकम विनियोजन भएको बताएका थिए। दर्शकबिन, यसैबीच यता उच्च माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिलवालले 52.13% विद्यार्थी फेल भएको अवस्थामा देशको शिक्षा प्रणाली र नतिजालाई राम्रो मान्न नसकिने भन्दै यस्तो बताएका छन्। विभिन्न मिडिया सञ्चारकर्मी दर्शक महानुभावहरू ठुल्ठुला डाक्टरहरूले पनि यस्तो बताएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकारले शिक्षा नीति तथा नेपालको शिक्षालाई फेर्नको लागि के गरोस् भन्ने चाहनुहुन्छ? तपाईँहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीलाई विवेकशील कि महासचिवले जवाब फर्काएकी छिन्। हाम्रो पार्टी एकजनाको वरपर फनफनी घुम्ने दल नभएको बताएकी छिन्।